दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ पीएचडी स्कलर, नेकपा नेता तथा प्रखर वक्ता पुण्य गौतम। विशेष गरी पछिल्लो समय पोखरामा एउटा निकै दुखद दर्दनाक घटना घटेको छ। श्रीमान र श्रीमती एउटै कोठामा सुत्छन्, तर एउटै कोठामा सुते पनि श्रीमती चाहिँ झुन्डेको अवस्थामा मृत फेला पर्छिन्। कतिपयले यो घटनालाई आत्महत्याको रूपमा लिएका छन् त कतिपयले चाहिँ यो हत्या हुन सक्छ भनेर पनि दाबी गरिरहेका छन्। त्यहाँको माहौल चाहिँ आन्दोलित भएको पनि हामी विभिन्न भिडियोहरू विभिन्न सामाजिक सञ्जालमा हेर्न पायौँ, हेरेका थियौँ। यो कुरालाई पुण्य गौतम सरले चाहिँ कसरी लिनुभएको छ र यो घटनाको थप विस्तृत जानकारीको लागि उहाँलाई हामी स्टुडियोमा निम्त्याएका छौँ। पुण्य सर, स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यो घटनाको विषयमा बोलिदिनुहोस् न केही कुरा।
एकदमै हामीलाई स्तब्ध बनाउने दुःखदायी घटना हो यो। यस्ता घटनाहरू यत्रतत्र सर्वत्र अहिले घटिरहेका छन्। पहिले पनि घट्थ्यो, तर सोसियल मिडियाको नजर त्यहाँ पुगेको थिएन, सोसियल मिडियाको विकास भएको थिएन, मिडियाले यस विषयमा त्यति हाइलाइट गर्दैन थियो। यो दुखान्त घटनाको विषयमा जब मलाई जानकारी भयो, मेरो गाँस घाँटीबाट छिर्न सकेन र मेरो आँखाबाट बलिन्द्र धारा आँसु खस्यो। अब साँच्चै भन्ने हो भने अचानुलाई मात्रै थाहा हुँदो रहेछ खुकुरीको चोट कस्तो हुन्छ निर्दयी भन्ने। ती बिचरी कलिली केही गर्न चाहने नयाँ नयाँ रङ्गीन सपना सजाएर प्रेम विवाह गरेकी ती ममता शाही जो आत्महत्याको नाउँमा आफ्नो जीवन गुमाउन विवश भएकी छिन्, उनको पिता जो गल्फ कन्ट्रीमा रोजगारीमा थिए, अहिले काठमाडौँ आएर त्यसपछि सिधै उनी पोखरा गएर बलिन्द्र धारा आँसु चुहाउँदै आफू एकदम भाव विह्वल भएर मिडियाको सामु बयानबाजी गरिरहेका छन्। त्यो भिडियो हेर्न पनि सकिएको छैन, धेरै नै कष्टदायी छ। हामी एकदम स्तब्ध भएका छौँ, भाव विह्वल भएका छौँ, कण्ठ अवरुद्ध भएको छ। मैले यसरी बोलिरहँदा म भित्र आक्रोश एकदम उकुस मुकुस भएको छ, त्यो विस्फोटक अवस्थामा पुगेको छ। वास्तवमा एउटा पिता, एउटा अभागी पिता जो आफ्नी कलकलाउँदी छोरी जसमाथि उनले अनेकौं सपनाहरू सजाएका थिए, आफ्नी छोरीको खुसीको निम्ति उनले सारा आफ्ना खुसीहरू पनि सेक्रिफाइस गरेका थिए। वास्तवमा उनी त्यहाँ विवाहबारी पनि गरिदिन चाहँदैन थिए उनको भनाइ अनुसार। एकदमै कलिलै उमेरमा आफ्नो छोरीले मृत्युवरण, त्यो पनि एकदम शङ्कास्पद अवस्थामा, हत्या कि आत्महत्या, अझ ज्यादा हत्या नै हुन सक्छ भनेर अहिले शङ्का गरिरहेको अवस्थामा आफ्नो छोरी गुमाउनु पर्दा वास्तवमा कत्रो पीडा भयो होला। 1000वटा गोमनले एक साथ टोकेको जस्तो अथवा दसौँ हजार भोल्टको करेन्ट लाए जस्तो अनुभूति उनलाई भयो होला। ती पिता, ती बुवा, जे भन्नुहोस्, तिनको अरण्य रोदन सुनेर सुनि नसक्नु छ। मिडियालाई उनले क्याटेगोरिकली बहुत स्पष्ट भाषामा सफा सफा के भनेका छन् भने यहाँ दुधलाई दुध जस्तै गरी, पानीलाई पानी जस्तै गरी छुट्याइयोस्, मलाई इन्साफ चाहियो। यहाँ जालजेल भयो, कपट भयो, छलछाम भयो, हामीमाथि अन्याय भयो, लासको पोस्टमार्टम रिपोर्ट पनि राम्रो नआइकन जलाउने काम गरियो। त्यो मृतक ममता शाही जसको यो टाउकोमा टुटुल्को देखिएको छ, शरीरमा प्वाल देखिएको छ, जिउमा चोट र खतहरू देखिएका छन्, त्यति हुँदाहुँदै पनि सर्जिमिन मुजुल्कालाई पनि जाली झेली कपटी बनाएर अनि लासलाई दफनाइएको छ। यो घटनालाई गुपचुप पार्ने कोसिस गरिएको छ। यो घटनाको विषयमा सत्य तथ्य बुझ्नु पर्यो, दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो भनेर उनले आवाज बुलन्द गरिरहेका छन्, माग गरिरहेका छन्। त्यो स्वाभाविक हो। आफ्नी प्राण प्यारी छोरीलाई गुमाउँदा एउटा पितालाई कस्तो अवस्था हुन्छ यसको विषयमा तपाईँले केवल कल्पना गर्न सक्नुहुन्छ। म वास्तवमै भावविह्वल भएको छु, स्तब्ध भएको छु, तपाईँहरू पनि स्तब्ध हुनुभएको छ। अहिले सारा राष्ट्र देश विदेशमा रहेका आदरणीय देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो घटनालाई नजिकबाट निहालेर यहाँ आत्महत्या त भनिएको छ, सुसाइड भनिएको छ, तर त्यो जीवनदेखि हारेर थाकेर यताउता नगर्ने, दायाँ बायाँ नगर्ने, दह्रो मनोबल भएकी जीवनमा केही गर्न चाहने ती ममता शाहीले त्यसरी निरर्थक ढङ्गले कायर हुत्तिहारा पामर लाछी पानी आन्द्रे भएर आफ्नो जिन्दगी खेर फ्याँक्नै सक्दिनन् भनेर उनका इष्टमित्र, छरछिमेक, दाजुभाइ अनि त्यसपछि वरिपरिका सबैले साथी सङ्गीहरूले पनि त्यसो भनिरहेका छन्। अब घटनाको अलिकति पृष्ठभूमिमा जानुहोस्।
उनको पिताले भने अनुसार अथवा उनका इर्दगिर्दका इष्टमित्र छरछिमेकी सबैले बताए अनुसार, मैले स्थानीय प्रशासनका मान्छेहरूसँग पनि कुरा गरेँ, स्थानीय निकायका मान्छेसँग पनि कुरा गरेँ, तपाईँहरू जस्तै मिडियाकर्मी साथीभाइहरू जो त्यहाँ गएर घटनाको प्रत्यक्षदर्शी हुनुभयो, चस्मादित गवाह हुनुभयो, तपाईँहरूको पनि भाषा मैले सापट लिएर भन्छु, मैले सत्य तथ्य बुझेको छु, प्रमाण सहित म बोल्न चाहन्छु। वास्तवमा भन्ने हो भने हुन त दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने न्यायिक राजहंसको भूमिकामा रहेका हर प्रशासनिक अधिकारीहरूले त्यसको विषयमा सत्य तथ्य जानकारी दिनुपर्छ या यथार्थलाई कार्पेट मुनि लुकाउने कोसिस गर्नु हुँदैन। खन खन गनेर पैसामा कानुनलाई खरिद गर्नु हुँदैन, कानुनको मुख थुन्नु हुँदैन। म तपाईँलाई के भन्न चाहन्छु भने सत्यको यदि मुख थुन्नुभयो भने असत्यको थुतुनु खुल्छ। यो पनि ख्याल गर्नुपर्छ, यो पनि विचार गर्नुपर्छ। र अहिले तपाईँ त्यो घटनाको विषयमा जानुहुन्छ भने ममता 11 कक्षामा पढ्दा पढ्दै उनको प्रेम सम्बन्ध कायम हुन्छ। जब म त्यो उनको लोग्नेको नाम पनि लिन चाहन्न, यो मुखलाई अपवित्र बनाउन चाहन्न। उनको जब प्रेम सम्बन्ध कायम हुन्छ, उनको बुवाले भन्छन्, छोरी अहिले तिम्रो विवाह गर्ने उमेर भएको छैन, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर छ, तिमीले धेरै गर्नु छ, तिमीले धेरै स्ट्रगल गर्नु छ, पहिला पढाइ कम्प्लिट गर्नु छ, तिमी भए किन हुँदैन भन्दा भन्दै त्यो केटो त उही प्रकाश पौडेलको एउटा गीत छ नि, नाइ मलाई त्यही केटी चाहिन्छ भनेर मरिहत्ते गर्ने, उफ्रीताफ्री गर्ने, त्यो केटी नपाए म सुसाइड नै गर्छु भन्ने बारम्बार प्रेम पत्र लेख्ने, रगतले कोरिएको लेटरहरू पठाउने, त्यस ढङ्गले इन्फ्लुएन्स गर्न लागिसकेपछि केटी पनि हायल कायल भइछन्। अनि त्यसपछि उनको पिताले पनि हार खाएर के भनेछन् भने लौ न त ठिकै छ, अब त्यस्तो अपहत्या नै गर्छ भने मेरो छोरी बिना बाँच्न सक्दैन। उनीहरूको त्यति लैला मजनु, रोमियो जुलियट, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको पात्र रोमियो भन्दा पनि पागल प्रेमी भएको, लैला मजनुको लैला भन्दा पनि पागल प्रेमी भएको, मुना मदनको मदनै जस्तो भइ खाएको त्यो पात्र जसले उनकी छोरीलाई ताकेको थियो, तर त्यो गिद्धे नजर रहेछ। उनी विवश भए, लगनगाठो जोडिदिए। उनीहरूको बिचमा विवाहबारी भयो। 1-2 वर्ष त ठिकठाक चल्यो, त्यसपछि दिनौँ यातनाको क्रम सुरु भएछ। भिखारीको छोरी, माग्नेको छोरी, खोइ घरभरि दाइजो, खोइ हामीलाई त्यो खालको रकम कलम भनेर अनि त्यसपछि त्यहाँ पिट्ने, बार्गेनिङ गर्ने काम, घरेलु यातना दिने काम भएको कुरा उनको पिताको मुखबाट निस्किएको छ। त्यो कुरा मिडियामा बाहिर आएको छ। तपाईँहरू जस्तो साथीभाइहरूले पनि यो घटनाको विषयमा उनकै पिताको मुखारबिन्दबाट आएका बयानहरू प्रसारण गरिरहनु भएको छ। छरछिमेकी इष्टमित्रहरूले पनि त्यसरी भनिरहेका छन्। तर एक दिन अचानक हेर्नुहोस्, त्यो दिन पनि आउँछ, त्यो कालो दिन, त्यो अत्यन्तै अशुभ दिन। त्यो दिनको 12-1 बजे लोग्ने चाहिँ मस्त कुम्भकर्ण निन्द्रामा छ रे, अनि श्रीमतीले आत्महत्या गरिन् भन्ने खबर सहरभरि फैलिन्छ, हङ्गामा मच्चिन्छ। के यो सम्भव छ? के यो अहिलेको लागि पत्याइसक्नु कुरा हो? के आफ्नी पत्नी झुन्डिँदाखेरि एउटा पति त्यसरी कुम्भकर्ण निन्द्रामा सुत्न सक्छ? दालमै कुछ काला है, यहाँ केही गडबडी छ भनेर उनका पिता अनि उनका आफन्तहरू, उनका नजिकका छरछिमेकीहरूले, इभन गाउँले टोलवासीहरूले पनि पोखरामा त्यसो भनिरहेका छन्।
घटनाको प्रकृति हेर्दा र आफन्तहरूको कुरा सुन्दा, उहाँ जो मृतक हुनुहुन्छ उहाँहरूको बहिनीहरूको प्रतिक्रिया सुन्दा चाहिँ उहाँहरूले भन्नुभएको छ भित्री वस्त्र पनि नलाएको अवस्थामा शरीरभरि चोट लागेको छ अनि योनिबाट पनि रगत बगिराखेको छ कि पिरियडको टाइम होइन दिदीको भनेर। यो कुरालाई आधार बनायो भने हत्या कि आत्महत्या भनेर कसरी बुझ्न सकिन्छ?
हजुर हेर्नुहोस्, प्रमाण नष्ट गर्न र प्रमाण लुकाउन बहुत सिपालु हुन्छन् अपराधीहरू। तपाईँलाई थाहा छ, सिरियल बिकिनी किलर भनेर संसारभरि कुख्याति कमाएका चार्ल्स शोभराज, जसलाई नियतिले कराप झ्याप बनाएर नेपालको जेलमा अहिले सजाय भोग्नको निम्ति अभिशप्त पारिएको छ, दर्जनौँ युवतीहरूको हत्याको अभियोग बोकेको उसले पनि यसै गरी प्रमाण नष्ट गर्थ्यो। तर एक ठाउँमा यसै गरी झ्याप भयो, कराप झ्याप भयो र यहाँ प्रमाणहरूले बोलिरहेका छन्। तपाईँले भने जस्तै रगत बगिरहेको छ, टाउकोमा टुटुल्को देखिएको छ, अनि त्यसपछि ताजा घाउका खतहरू हुँदाहुँदै यो कसरी आत्महत्या भन्ने पनि प्रश्न उठेको छ। कतै एकदम त्यो लट्ठी नै लट्ठीले कुटेर टाउकोभरि टुटुको त भएको होइन, अथवा त्यहाँ झगडा भएको थियो। सबभन्दा ठुलो कुरो त ती पत्नीले आत्महत्या गरिरहँदा लोग्ने कसरी मस्त निदाउन सक्छ? हो, यहीँबाट तपाईँले दालमै कुछ काला है या केही गडबडी छ, यहाँ पक्का पनि केही गडबडी छ, जाँचबुझ हुनु पर्यो। मैले भनेको कुरा तपाईँलाई एउटा अर्को कुरा पनि म भन्न चाहन्छु। यदि त्यो घटनामा उनी निर्दोष छन् भने मानौ 0.1% अथवा 1% भनौँ, उनी निर्दोष छन् भने निर्दोषिताको प्रमाण दिन सक्नु पर्यो। त्यस विषयमा पनि समाजले खोजिरहेको छ, मिडियाले भनिरहेका छन्। जो वास्तवमा त्यो घटनामा अभियुक्त हो भनेर अहिले नाम आइरहेको छ उनको लोग्ने। म भन्न चाहन्छु, आफ्नो निर्दोषिता प्रमाणित गर्न सक्छौ भने फ्रन्टमा आएर, मिडियाको सामु आएर, प्रशासनको सामु आएर, दुनियाँको सामु आएर तथ्य र प्रमाणसहित तिमीले बोल्नु पर्यो, तपाईँले बोल्नु पर्यो। हामी भन्न चाहन्छौँ, यति कुरा तपाईँलाई स्पष्ट गर्न चाहन्छौँ कि वास्तवमा भन्ने हो भने ती पीडित महिला, हेर्नुहोस्, एक बारको जुनी, अमूल्य जुनी उनले खेर फ्याँकेकी छिन्। अब त्यो जीवन फेरि फर्केर कहिल्यै आउँदैन, समाप्त भएको छ उनको जीवन। कसरी म वर्णन गर्न सक्छु ती कलकलाउँदी युवती जसले आफ्नो जिन्दगी खेर फ्याँक्न अभिशप्त विवश हुनु परेको छ पापीहरूले। ल मानौ एकछिनको लागि 1% उनले आत्महत्या गरिन्। आत्महत्या गर्न विवश तुल्याउने को हो? जसले उनलाई मृत्युको मुखमा धकेलेको छ, मौतको घाट उतारेको छ, त्यो तत्त्व को हो? त्यो खुनी जल्लाद अपराधी तत्त्व जसले उनलाई आत्महत्या वा हत्याको निम्ति प्रेरित गरेको छ, त्यो तत्त्वको कठालो समाउनुपर्छ, करेक्ट बनाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ।
हुन्छ, समय र विचारका लागि तपाईँलाई धन्यवाद छ।
ठिक छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि म कामना गर्न चाहन्छु, कपिलवस्तु घटनाको विषयमा भनौँ, चितवनको घटनाको विषयमा भनौँ, रिना बस्नेत हत्याकाण्डको विषयमा भनौँ, अञ्जना तामाङको विषयमा भनौँ, मैले हर घटनाको विषयमा इन्टरप्रिटेसन गरिरहँदाखेरि त्यो घटनाको विषयमा सत्य तथ्य साङ्गो पाङ्गो जानकारीसहित यहाँहरूलाई तथ्य विवरण प्रस्तुत गरिरहँदा एउटा कामना गरेको थिएँ, आइन्दा यो तीन त्रिलोक 14 भुवन पृथ्वी तल कहीँ पनि यस्तो घटना नघटोस् भनेर मैले भनेको थिएँ। म फेरि पनि कामना गर्न चाहन्छु, यस्ता हत्या, हिंसा, लुटपाट, बलात्कार, अपराधका घटनाहरू कहीँ पनि नघटोस्। हामी zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिसहित अगाडि बढ्न चाहन्छौँ। समाज सभ्य, भव्य, शान्तिपूर्ण, गरिमामय बनोस्, समाजमा अपराध नघटोस्, हामी यही कामना गर्न चाहन्छौँ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा क्लिक गर्न साथ यो भिडियो आइजाला। म यही भन्न चाहन्छु, तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र दर्शकवृन्दहरूको पनि हित चिताउन चाहन्छु। हस्त नमस्कार, अभिवादन।